सार्कको स्थापना भयो। सन् 1985 डिसेम्बर 8 मा यसको स्थापना भयो। र सार्कको अर्को नाम के हो त? यसलाई हामीले अर्को के नामले पनि चिन्ने गर्छौँ त भन्दा क्लब अफ पुअर, अर्थात् गरिबहरूको सङ्गठन पनि भन्ने गरिन्छ सार्कलाई। यो सोध्याएको क्वेसन पनि हो। क्लब अफ पुअर भन्नाले कुन सङ्गठनलाई चिनिन्छ? United Nation Organization, ASEAN, BIMSTEC, SAARC भनेर अप्सन दिन सक्छ। त्यस्तो अवस्थामा क्लब अफ पुअर, गरिबहरूको सङ्गठन भनेर सार्कलाई हामीले चिन्ने गर्छौँ, किनभने सार्कमा म्याक्सिमम गरिब राष्ट्रहरू मात्रै के छन् त सदस्य छन्, त्यसैले यसलाई गरिबहरूको सङ्गठन पनि भन्ने गरिन्छ। ल हेर्नुहोस्, सार्कको कुरा गर्दैछौँ। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा हामीले सार्कको कुरा गर्दैछौँ। SAARC, South Asian Association for Regional Cooperation, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन है। एसियाको पनि दक्षिणी क्षेत्रमा बसोबास गर्ने, दक्षिणी क्षेत्रमा रहेका देशहरू मिलेर एउटा खोलेको सङ्गठन रहेछ। किन त भन्दा यो क्षेत्रको समग्र हित प्रवर्धन गर्नका लागि, यो क्षेत्रका जनताको जीवनस्तर माथि उठाउनका लागि, यो क्षेत्रको सहयोगहरू आदान प्रदान गर्नका लागि एक आपसमा यिनीहरूले यो सङ्गठन खोलेका रहेछन्। र यो सङ्गठन खोल्नुपर्छ, हामीले एउटा यो क्षेत्रको चाहिँ एउटा संस्था खोल्नुपर्छ भनेर कन्सेप्ट चाहिँ जियाउर रहमान, बङ्गलादेशका पूर्व राष्ट्रपति जियाउर रहमानले कन्सेप्ट ल्याएका हुन्। त्यो कन्सेप्ट कहिले त 1980 मे 2 मा कन्सेप्ट आयो। यो सोच आएको हो, यो कन्सेप्ट आएको हो, स्थापना भएको चाहिँ होइन है 1980 मे 2 मा। उनले चाहिँ विचार यो चाहिँ खोलौँ है भन्ने एउटा सोच मात्रै ल्याएका हुन्। उनले 1980 मे 2 मा कन्सेप्ट ल्याए र 1985 डिसेम्बर 8 मा सार्क स्थापना भयो। त्यसैले सार्क डे कहिले मनाइन्छ, सार्क दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने डिसेम्बर 8 मा। किनभने तपाईँ आफ्नो जन्मदिन कहिले मनाउनुहुन्छ? तपाईँ जन्मिएको दिनमा मनाउनुहुन्छ। त्यसैले सार्कले पनि आफ्नो दिन, आफ्नो जन्मदिन, आफ्नो सार्क दिवस कहिले मनाउँछ त भन्दा आफू स्थापना भएको दिनमा मनाउँछ। त्यसैले सार्क डे, सार्क दिवस कहिले मनाइन्छ त डिसेम्बर 8 मा मनाइन्छ। र सार्कलाई हामीले अर्को के नामले पनि चिन्ने गर्छौँ त? क्लब अफ पुअर, गरिबहरूको सङ्गठन पनि भन्ने गरिन्छ सार्कलाई। सार्कको अर्को नाम के हो त? क्लब अफ पुअर, अर्थात् गरिबहरूको सङ्गठन पनि भन्ने गरिन्छ। कुरा बुझ्नु भएको छ? कसैलाई के समस्या छ यसमा? भर्खर सार्क सुरु गरेका छौँ अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्गत। सार्कको विषयमा थुप्रै कुराहरू हामीले हेर्न बाँकी नै छ। भर्खर मैले सार्क किन स्थापना भयो, कसले कन्सेप्ट ल्यायो लगायतका विषयवस्तु मात्रै कुरा गरेको छु। अब हामी अगाडि बढ्छौँ है। ल, SAARC, South Asian Association for Regional Cooperation है, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्दो रहेछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको के रहेछ त? SAARC, South Asian Association for Regional Cooperation. बङ्गलादेशका पूर्व राष्ट्रपति जियाउर रहमानले सन् 1980 मे 2 मा कन्सेप्ट ल्याएका हुन्। उनको कन्सेप्ट 1980 मे 2 मा आयो र सार्कको स्थापना 1985 डिसेम्बर 8 मा स्थापना भयो। र यसलाई हामीले अर्को के नामले चिन्ने गर्छौँ त? क्लब अफ पुअर, गरिबहरूको सङ्गठन पनि भन्ने गर्दछ सार्कलाई। अब त्यसो भए सार्क स्थापना गर्दाखेरि सुरुमा कतिवटा देशहरू मिलेर स्थापना गरेका थिए त? अर्थात् सार्कका फाउन्डर राष्ट्रहरू कति छन्, फाउन्डर कन्ट्रीहरू कति छन्, सार्कमा पछि कति देश थपिएर सदस्य अहिलेसम्म कति पुगेका छ, त्यो विषयमा हामी हेरौँ है। सार्क स्थापना गर्दाखेरि सुरुमा सार्कका संस्थापक राष्ट्र कतिवटा छन् त भन्दा 7वटा छन्। सुरुमा 1985 डिसेम्बर 8 मा सार्क स्थापना हुँदाखेरि जम्मा 7वटा देशहरू मात्रै सदस्य थिए, फाउन्डर कन्ट्री। सुरुमा स्थापना गर्दाखेरि स्थापनाको बेलादेखि नै सुरुमा 7वटा देश मिलेर स्थापना गरेका थिए। र अहिले सार्कमा कति देश पुगेका छ त जम्मा? सुरुका 7वटा संस्थापक पनि हो, सदस्य पनि हो, पछि एउटा थपियो, कुन थपियो? अफगानिस्तान थपेपछि अहिले जम्मा कतिवटा पुगेका छ त भन्दा 8वटा देशहरू पुगेका छन्। सार्कमा जम्मा सदस्य राष्ट्र कति छन् भन्दा 8वटा देश। सार्क स्थापना गर्दा कतिवटा देश मिलेर स्थापना गरेका थिए भन्दा 7वटा देश। अब पछि थपिएको कुन हो त? सुरुमा 7वटा संस्थापक छँदैछ, पछि एउटा थपिएर 8 पुगेको रहेछ। पछि थपिएको कुन हो? त्यो पछि थपिएकोले कहिले सदस्यता प्राप्त गर्यो? महत्त्वपूर्ण विषय छ। अब त्यसो भए सार्कमा अहिले जम्मा 8वटा देशहरू सदस्य छन्। त्यो 8वटा देशहरू कुन कुन हो? मैले सर्टकटमा एमबिबिएस पानी भनेर लेखिदिएको छु। एमबिबिएस पानी सजिलो छ, सबै नेपालका वरिपरिका छिमेकी राष्ट्रहरू छन्।
त्यति गाह्रो नामहरू छैन, सुनिरहेकै देशहरू छन्। त्यसैले यामबाट के हो त? सार्कका सदस्य आठवटा मध्ये यामबाट माल्दिभ्स, माल्दिभ्स एउटा सदस्य रहेछ। अर्को बीबाट बङ्गलादेश, बङ्गलादेश पनि सदस्य रहेछ। अर्को बीबाट भुटान है, यसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया अर्थात् भारत। ल हेर्नुहोस्, सार्कका सदस्य राष्ट्रहरू आठवटा छन्। त्यो आठवटा देशहरू कुन कुन रहेछन् भन्दा एमबिबिएस पानी, एमबाट माल्दिभ्स, बीबाट बङ्गलादेश, अर्को बीबाट भुटान, एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान, एनबाट नेपाल, आईबाट इन्डिया। भनेको सार्कका यो आठवटा देश सदस्य रहेछन्। तर सुरुमा चाहिँ कति थियो त? स्थापना गर्दाखेरि सातवटा मात्रै थियो। फाउन्डर भनेको त सातवटा मात्रै छ। पछि थपिएको एउटा कुन हो त भन्दा अफगानिस्तान। यो अफगानिस्तानले के हो त? पछि सदस्यता प्राप्त गरेको हो। अर्थात् अफगानिस्तान सार्कको संस्थापक राष्ट्र होइन, सदस्य राष्ट्र मात्रै हो। अफगानिस्तान सुरुमा स्थापना हुने बेलामा सार्कमा थिएन, पछि थपिएको हो। यो अफगानिस्तान बाहेक अरू बाँकी सातवटा के हो त? सबै संस्थापक पनि हुन्, सदस्य पनि हुन्। भनेपछि अफगानिस्तानले कहिले सदस्यता प्राप्त गर्यो त भन्दा सन् 2007 अप्रिल 4 मा के गर्यो त? सदस्यता प्राप्त गर्यो। यो क्वेसन पनि महत्त्वपूर्ण छ। अफगानिस्तानले सार्कको सदस्यता कहिले प्राप्त गर्यो भन्दा सन् 2007 अप्रिल 4 मा मात्रै सदस्य भएर रहेछ। अरू बाँकी त के हो त? 1985 डिसेम्बर 8 सार्क स्थापना हुने बेलादेखि नै छ है। यो कुरा पनि ख्याल गर्नु होला। पछि थपिएको भनेको एउटा मात्रै हो, पछि थपिएको भनेको एउटा मात्रै हो। पछि थपिएको एउटा कुन रहेछ त? अफगानिस्तान रहेछ है। सार्कमा पछि थपिएको, पछि सदस्यता प्राप्त गर्ने देश भनेको कुन रहेछ त? अफगानिस्तान रहेछ। सन् 2007 अप्रिल 4 मा अफगानिस्तानले सार्कको सदस्यता प्राप्त गरेको। अब फेरि नेपालले कहिले प्राप्त गर्यो, अर्थात् अफगानिस्तान बाहेक अरू इन्डियाले कहिले प्राप्त गर्यो भनेर प्रश्न नसोध्नु, किनभने यो अफगानिस्तान बाहेक अरू बाँकी सातवटा के हो त? सुरुमा स्थापना भएदेखि नै छ। नेपाल के रहेछ त? सार्कको संस्थापक राष्ट्र रहेछ, फाउन्डर कन्ट्री रहेछ। सुरुमा जस्तो मानौ तपाईँले एउटा बोर्डिङ स्कुल खोल्नुभयो, पाँचजना साथीहरू बोर्डिङ मिलेर सुरुमा बोर्डिङ स्कुल खोल्नुभयो, त्यो पाँचजना साथी भनेको के हो त? सुरुको फाउन्डर हो। पछि पछि तपाईँले चाहिँ पाँचजनाबाट अरू पार्टनर थप्दै जानुभयो भने पछि थपिएका भनेका यो जस्तो के रहेछ त? अफगानिस्तानको पछि थपिएको, यो सातवटा देश भनेको सुरुदेखि नै छ, पछि थपिएको अफगानिस्तान एउटा मात्रै हो। त्यसैले सन् 2007 अप्रिल 4 मा अफगानिस्तानले सार्कको सदस्यता प्राप्त गरेको। अफगानिस्तानको आठौँ सदस्य राष्ट्र कुन हो त? सरी, सार्कको आठौँ सदस्य राष्ट्र कुन हो त? अफगानिस्तान हो। त्यसो भए सार्कको केन्द्रीय कार्यालय कहाँ छ? सार्कको हेडक्वार्टर कहाँ छ? सार्कको सचिवालय कहाँ छ? सार्कको हेड अफिस कहाँ छ? जे भने नि एउटै हो है। हेड अफिस भने पनि, सार्कको हेडक्वार्टर भने पनि, सार्कको मुख्यालय भने पनि जे भने एउटै हो। केन्द्रीय कार्यालय कहाँ छ? नेपालमा छ। नेपालमा पनि कहाँ छ? काठमाडौँमा छ। काठमाडौँ त्रिदेवी मार्ग ठमेलमा छ। सार्कको केन्द्रीय कार्यालय, सार्कको हेड अफिस कहाँ छ? काठमाडौँमा छ, नेपालमा छ। त्रिदेवी मार्ग ठमेलमा छ। ठ्याक्क तपाईँ त्यो ड्रिम्स अफ गार्डनको अपोजिट साइडमा हेर्नुहुन्छ भने काठमाडौँ त्रिदेवी मार्ग ठमेलमा सार्कको सचिवालय छ। र सार्कको सचिवालय, सार्कको केन्द्रीय कार्यालय नेपालमा राख्नुपर्छ है भनेर प्रस्ताव गर्ने देश कुन हो त? कुन देशले नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गर्यो? यो क्वेसन सोधेको छ। सार्कको हेडक्वार्टर नेपालमा राख्नुपर्छ भनेर नेपालमा राख्न प्रस्ताव गर्ने देश कुन हो त? प्रस्ताव गर्ने देश सार्कको केन्द्रीय कार्यालय, सार्कको हेड अफिस नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गर्ने देश कुन हो त? पाकिस्तान। पाकिस्तानले सार्कको हेडक्वार्टर नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गरेको थियो। सार्कको हेडक्वार्टर, सार्कको केन्द्रीय कार्यालय नेपालमा राखौँ भनेर पाकिस्तानले प्रस्ताव गर्यो र पाकिस्तानले प्रस्ताव गरेको यो कुरालाई अरू देशले पनि समर्थन जनाएपछि नेपालमा राख्ने पक्का भयो। सार्कको सचिवालय, सार्कको हेडक्वार्टर कहाँ छ? काठमाडौँ, नेपाल, त्रिदेवी मार्ग ठमेलमा छ। यहाँसम्म कसैलाई के समस्या छ? समस्या छ भने सोधौँ है।
एकदम इजी कुरा, एकदम बेसिक कुरा भनिरहेको छु मैले, हैन?
सर, एकचोटि अझै रिपिट गरिदिनु।
सार्कको विषयमा छलफल गरिरहेको छौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, क्लब अफ पुवर भन्दो रहेछ, गरिबहरूको सङ्गठन भन्दो रहेछ। सुरुमा स्थापना गर्दाखेरि 7वटा देश मिलेर स्थापना गरेको, पछि अफगानिस्तान थपिएपछि जम्मा 8वटा देश सदस्य भएको छ यसमा। अफगानिस्तानले कहिले सदस्यता प्राप्त गर्यो? सन् 2007 अप्रिल 4 मा सदस्यता प्राप्त गर्यो। यसको हेडक्वार्टर कहाँ छ? केन्द्रीय कार्यालय कहाँ छ? सचिवालय कहाँ छ? मुख्यालय कहाँ छ? हेड अफिस कहाँ छ? जे भने नि एउटै हो। सचिवालय, केन्द्रीय कार्यालय, मुख्यालय नेपालमा छ, काठमाडौँमा छ। र यो सचिवालय, यो केन्द्रीय कार्यालय, सार्कको हेड अफिस नेपालमा राख्नुपर्छ भनेर प्रस्ताव गर्ने देश कुन हो त? पाकिस्तान। पाकिस्तानले सार्कको हेडक्वार्टर नेपालमा राख्नको लागि प्रस्ताव गरेको थियो है। ल, सार्क दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन है, दक्षिण एसियाली राष्ट्रहरूको समग्र हित प्रवर्धन गर्नका लागि, यो क्षेत्रका जनताहरूको जीवनस्तर माथि उठाउनका लागि र आपसमा सहयोगहरू आदान प्रदान गर्नका लागि के भएको हो त? सार्क स्थापना भएको हो। सार्कको कन्सेप्ट, सार्कको सोच कसले ल्याएका हुन्? बङ्गलादेशका पूर्व राष्ट्रपति जियाउर रहमानले 1980 मे 2 मा कन्सेप्ट ल्याए। 1985 डिसेम्बर 8 मा सार्क स्थापना भयो। यसलाई हामीले क्लब अफ पुवर पनि भन्ने गर्छौँ, गरिबहरूको सङ्गठन पनि भन्ने गर्छौँ। सुरुमा 7वटा देश थिए, पछि एउटा अफगानिस्तान थपेपछि 8वटा देश सदस्य पुगेको छ है। त्यो मैले 8वटा देश लेखिदिएको छु, अफगानिस्तान पछि थपिएको, अरू सबै के हो त? फाउन्डर हो। र सार्कको सचिवालय, केन्द्रीय कार्यालय नेपालमा छ, काठमाडौँमा छ। र नेपालमा राख्नुपर्छ भनेर कहिले प्रस्ताव कसले प्रस्ताव गरेको थियो त? पाकिस्तानले प्रस्ताव गरेको थियो। पाकिस्तानले प्रस्ताव गर्यो सार्कको हेडक्वार्टर नेपालमा राखौँ भनेर, अरू राष्ट्रले त्यसमा सहमति जनाए र नेपालमा राख्ने पक्का भयो। त्यसपछि सन् 1987 जनवरी 16, सन् 1987 जनवरी 16 अर्थात् विक्रमसम्म 2043 साल माघ महिनाको 2 गते है, 2 गते राजा वीरेन्द्रद्वारा, हेर्नुहोस् है, राजा वीरेन्द्रद्वारा सार्क सचिवालयको के भएको थियो त? उद्घाटन भएको थियो। ल हेर्नुहोस्, सार्कको केन्द्रीय कार्यालय नेपालमा राख्नुपर्छ भनेर पाकिस्तानले प्रस्ताव गर्यो। पाकिस्तानले प्रस्ताव गर्यो र त्यो प्रस्तावमा अन्य राष्ट्रले पनि सहमति जनाएपछि नेपालमा सार्कको सचिवालय राख्ने फिक्स भयो। अब प्रस्ताव गरेर फिक्स भएर मात्रै भएन, त्यहाँ कार्यालय स्थापना गर्नु पर्यो। हो, 1987 जनवरी 16 सनको कुरा गर्दाखेरि सन् 1987 जनवरी 16 अब नेपालमा छ, त्यसैले विक्रमसम्म जान्नु पर्यो। सन् 1987 जनवरी 16 अर्थात् विक्रमसम्म 2043 साल माघ 2 गते राजा वीरेन्द्रद्वारा सार्क सचिवालयको के भयो त? उद्घाटन भयो। काठमाडौँको त्रिदेवी मार्ग ठमेलमा 1987 जनवरी 16 अर्थात् 2043 साल माघ 2 गते राजा वीरेन्द्रले सार्कको सचिवालयको उद्घाटन गरेका थिए। उद्घाटन 1987 जनवरी 16 अर्थात् 2043 साल माघ 2 गते। अब अलिकति हामी हेर्छौँ सार्कको बडापत्र। सार्कको बडापत्र, सार्क चार्टर। बडापत्र भनेर बुझ्नुहुन्छ, सार्क चार्टर भनेर बुझ्नुहुन्छ। अब सार्कको बडापत्र भनेको के हो? सार्क चार्टर भनेको के हो? जस्तो उदाहरणको लागि नेपाल चल्ने, नेपालको मुख्य कानुन भनेको नेपालको संविधान हो भने जस्तै सार्क चल्ने मुख्य आधार, सार्कको मुख्य कानुन भनेको सार्कको बडापत्र हो। जस्तो तपाईहरुले गाउँमा एउटा कुनै युवा क्लब, फुटबल क्लब स्थापना गर्नुभयो, दर्ता गर्नुभयो भने त्यो क्लब दर्ता गर्दाखेरि तपाईँले विधान बनाउनु पर्छ। त्यो क्लबमा पैसा कसरी व्यवस्थापन गर्ने, त्यसको बैठक कसरी बस्ने, त्यसमा सञ्चालक समितिमा को को हुने लगायतका विषयवस्तुमा एउटा विधान बनाउनु पर्छ। हो, अब यति ठुलो सङ्गठन स्थापना गरिसकेपछि अब यो बैठक, यसको बैठकहरू कसरी बस्ने, यसमा पैसा कसरी व्यवस्थापन गर्ने, कस्ता कस्ता अङ्गहरू राख्ने, कस्ता कस्ता उद्देश्यहरू राख्ने, कस्तो कस्तो सिद्धान्तमा काम गर्ने भनेर चाहिँ निर्धारण गर्नु पर्यो। हो, त्यही ठ्याक्कै। अब सार्क के को आधारमा सञ्चालन गरिन्छ भनेको सार्कको बडापत्रको आधारमा। सार्कको बडापत्र भनेको सार्क चलाउने मुख्य कानुन हो, मुख्य आधार हो। सार्कको बैठक कसरी बस्ने भन्ने कुरा बडापत्रमा लेखेको हुन्छ। सार्कको महासचिव कसरी छान्ने भन्ने कुरा बडापत्रमा लेखेको हुन्छ। सार्कमा कसरी पैसा बजेट कसरी व्यवस्थापन गर्ने यसमा लेखेको छ। सार्कमा कस्ता कस्ता अर्गन हुने यसमा लेखेको छ। यसका उद्देश्यहरू के के हुन् सबै लेखेको छ। भनेको सार्क चल्ने मुख्य आधार, सार्कको मुख्य कानुन भनेको सार्कको बडापत्र हो। सार्कको बडापत्रमा जम्मा कतिवटा धारा छन्? जम्मा 10वटा धारा छन्। जस्तो नेपालको संविधानमा 308वटा धारा छन् भने जस्तै सार्कको बडापत्रमा जम्मा 10वटा धारा छन्। अब हामी सार्क पढ्दैछौँ, त्यसैले सार्कको बडापत्रमा जम्मा 10वटा धारा छन्। त्यो 10वटा धारामा धारा 1 देखि धारा 10 सम्म के के कुराको व्यवस्था गरिएको छ त्यो हामी सरसर्ती हेर्छौँ है। सार्कको बडापत्रमा धारा 1 देखि धारा 10 सम्म के के कुरा उल्लेख गरिएको छ त म सर्टकटमा लेख्छु पहिला, अनि म तपाईँलाई बुझाउँछु ल। उसिरा मस्था प्रकाश 20, उसिरा मस्था प्रकाश 20 भनेर पढ्नुभयो भने सार्कको बडापत्रमा धारा 1 देखि धारा 10 सम्म के के कुरा लेखिएको छ भन्ने कुरा तपाईँले सजिलै थाहा पाउनुहुन्छ। सर्टकटमा मैले उसिरा मस्था प्रकाश 20 लेखेको छु है। उसिरा मस्था प्रकाश 20 सार्कको बडापत्रमा धारा 1 देखि धारा 10 सम्म के के कुरा उल्लेख गरिएको छ त हामी हेर्छौँ है। ल हेर्नुहोस्, सबैभन्दा पहिला धारा 1 बाट जाउँ। धारा 1मा के छ? उबाट उद्देश्य। कसका उद्देश्य? सार्कका उद्देश्य। सार्कको उद्देश्यहरू के के हुन् त भनेर सार्कको बडापत्रको धारा 1 मै लेखेको छ। सार्क स्थापना हुनुको उद्देश्य के हो, यसले के काम गर्नको लागि स्थापना भयो भनेर लेखेको छ। सार्कका उद्देश्यहरू कतिवटा छन्? 8वटा छन् है। यो 8वटा नलेखौँ, अहिले छोडिदिनुहोस्। धारा 1मा उद्देश्यहरू छन् भनेर बुझ्नुभयो। उबाट उद्देश्य, सीबाट धारा 2 मा के छ त? सीबाट सार्कको सिद्धान्त, सार्कले कुन कुन सिद्धान्तमा रहेर काम गर्छ, सार्कका सिद्धान्तहरू के के हुन् भनेर लेखेको छ धारा 2 मा। उबाट उद्देश्य, सीबाट सिद्धान्त। धारा 3 मा छ रा, धारा 3 मा छ रा, राबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको बैठक। राष्ट्र प्रमुख अर्थात् सरकार प्रमुखहरूको बैठकलाई हामी के भन्छौँ त सामान्य भाषामा, बुझ्ने भाषामा शिखर सम्मेलन पनि भन्ने गर्छौँ, सार्क समिट भन्ने गर्छौँ नि, हो त्यही हो धारा 3 मा ल हेर्नुहोस्। त्यसो भए धारा 1 मा उबाट सार्कका उद्देश्यहरू, धारा 2 मा सीबाट सार्कका सिद्धान्तहरू, धारा 3 मा राबाट राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको बैठक भनेको हो। जस्तो आठवटै देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुखको बैठक बस्नुपर्छ भनेको छ धारा 3 मा। अर्थात् त्यसलाई हामी के भन्छौँ त शिखर सम्मेलन पनि भन्ने गर्छ। जस्तो उदाहरणको लागि जस्तो नेपालको राष्ट्र प्रमुख हो अहिले नेपालको राष्ट्र प्रमुख हो, अहिले नेपालको सरकार प्रमुख हो, राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको बैठक। जस्तो अहिले नेपालको राष्ट्र प्रमुख भनेको राष्ट्रपति रामचन्द्र पौडेल, सरकार प्रमुख हो अहिले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओली। अब नेपालको कुरा गर्दाखेरि के छ भने नेपालमा चाहिँ राष्ट्र प्रमुख भनेको राष्ट्रपति हो, सरकार प्रमुख भनेको प्रधानमन्त्री हो। मर्यादा क्रमको हिसाबले हेर्ने हो भने नेपालमा सबभन्दा ठुलो पद भनेको राष्ट्रपति हो, दोस्रोमा उपराष्ट्रपति हो, तेस्रोमा प्रधानमन्त्री हो, मर्यादा क्रमको हिसाबले हेर्ने हो भने। तर नेपालमा एक्जिक्युटिभ पावर, कार्यकारी अधिकार कसलाई छ त? प्रधानमन्त्रीलाई छ। राष्ट्रपति भनेको नाम मात्रको ठुलो हो, संवैधानिक प्रमुख हो, तर एक्जिक्युटिभ पावर कसलाई छ त? कार्यकारी अधिकार कसलाई छ त? प्रधानमन्त्रीलाई छ, हैन? जस्तो अब कुनै देशमा राष्ट्रपतिलाई कार्यकारी प्रमुख होला, कुनै देशमा प्रधानमन्त्रीलाई कार्यकारी अधिकार होला, हैन? जस्तो तपाईँले श्रीलङ्काको कुरा गर्नुहुन्छ, राष्ट्रपति कार्यकारी हुन्छ, हैन? जस्तो इन्डियामा कुरा गर्नुहुन्छ, प्रधानमन्त्री कार्यकारी हुन्छ। हो त्यस्तै अब जुन देशमा जे छ त्यही अनुसार राष्ट्र प्रमुख भए पनि सरकार प्रमुख भए पनि सबै देशका चाहिँ आठवटै देशका चाहिँ बैठक बस्नुपर्छ भन्ने व्यवस्था गरेको छ। यसको शिखर सम्मेलनको बारेमा हामी डिटेलमा पढ्छौँ। अहिलेसम्म 18वटा शिखर सम्मेलन बसेको छ, त्यसको बारेमा हामी हेर्छौँ है। तर अहिले हामी यति जानौँ कि धारा 1 देखि धारा 10 सम्म के के कुरा उल्लेख गरेको छ भन्ने कुरा हामी लेख्दैछौँ है। ल, धारा 1 मा उद्देश्य उबाट, धारा 2 मा सिद्धान्त, धारा 3 मा राष्ट्र प्रमुख।